गाइज होइन हाम्रो बङ भानेर कहाँ जान लाग्छौँ भनेपछि उखुबारी 6 जना छौँ टोटल, 2 जना केटी 4 जना केटा होइन। त्यही हो, दुईजना साथी डर एक्साइटेड छन् बिचरा, यिनको करसले मना गरिदियो जाने।
9 दिन भयो, 9 दिन भयो, 12 घन्टा 12 घन्टा 21 मिनट भयो आजसम्म।
अनि कोमामा गएछन्। यहाँसम्म छ क्या? ए त्यहाँसम्म रहेछ महेन्द्रको जग्गा। हाँ पनौरा आयो,
फाइनल्ली पनौरा
पनौरातिर आइयो हामी त। अब हामीहरू यहाँदेखि सिधै हिँड्दै तल उखुबारी जानु भन्ने प्लान छ होइन, त्यहाँ उखु खान्छौँ। त्यही हो। डर के यार तिमी यार, कोही सिङ्गल छौ भने होइन, केटीहरू हेरिरहेको छौ भने भल प्लिज।
सिग्नल चाहिएन कि मलाई, त्यही चाहियो कि ओन्ली वान पिस। मैले मनदेखि माया गरेको थिएँ।
अझै पनि बाटो रहेछ, यो चाहिँ पिच बनाएको थिएन पहिला, अहिले चाहिँ बनाएको रहेछ होइन, अहिले चाहिँ दामी बनाएको रहेछ।
बनाएर रहेछ।
पानी आउन सक्छ है, हेर अहिले पानी आयो भने नभने फेरि पानी आइदियो भने आउन सक्छ। साथी आऊ के? आफै फुल टिप्न पठाएर फुल टिप्नुहुन्न अरे।
मैलाएर जाला।
गाइज हेर फर्निचर कसैको केही ऊ बनाउनु मन छ भने यहाँ पनि आयो भने हुन्छ।
आगो लगाइदिन्छु फर्निचरमा।
गेस गरे मात्रै यिनीहरू। बाई the way साथी फुटसल चाहिँ त्यही हो। हेर पारी फुटसल आयो, यहीले भन्नु थिएँ मैले, खेल्न आयो साथी। हेर त त्यो बाइक डह्रो आउँदैछ नि त यार।
जाने हेर्न के गर्नु?
लगन भयो हाम्रो यहाँदेखि अब सिधै सिधै जान्छ, म उखुबारी आउला होइन। Oh my God, look at the view. कति हो कि पराल राम्रो किन आयो, परालै भन्छ होइन यसलाई, परालै भन्छ। बाहिर भए एउटा चाहिँ हिँड्न छ होइन, आइसकेको छ एउटा थिच्न, अनि एउटा मिडियम चाहिँ छ। लास्टमा चाहिँ म डेली जाने गर्थेँ धेरै जसो, तर त्योभन्दा हल्का ओर चाहिँ अहिले चाहिँ जान आँटेको म देखाउँछु। 3-4वटा ठाउँ छ उखुबारी।
The summer was alive, going to the end of time. I can see
यो चाहिँ के अरे के भन्छ के यार यसलाई, च्याउखेटी, च्याउखेटी है। आयो यतातिर चाहिँ ऊ छ के भन्छन् उखु, प्लस हल्का तल चाहिँ मका किन छिट्टै फलाएको त्यो पनि म देखाइदिन्छु।
अरिङ्गाल भन लाला, अर्गियाल रे। अर्गियाल भन्छ न।
जाम के अर भयो आँटे आयो
अङ्कल यो लग्नु न।
बिचमा राखेर ल कुलेन नखाऊ है, ल अब बनाऊँ है
ए पागलहरू,
फेरि ब्रान्डेड। ल भुजन साथी राख त, कति खान बड्डा यिनले, यहाँ आएर नि यिनले खाएको।
यिनको त उल्टै
हल्का नजिक गराउन। अब हामीले चाहिँ फोटो हान्छ होइन,
होइन
खोलेर हाल्छ त्यो। हे भगवान।
हामी त खान्छ होइन, अब मस्तले खाएपछि भेट हुन्छ नि। यहाँ फुड्दै खाइरहन् मान्छेहरू, मैले सबैले खाइसक्यो।
रे।
यो यहाँ यस्तो निला देखाएको छु, खाऊ के भयो छोडिदियो खाऊ। अस्ति नै आएँ म सेकेन्ड आएँ, थर्ड फोर्थ हिँड्दै यिनी लास्टमा रहेछन्। अब हाम्रो चाहिँ नयाँ नौलो प्लान के भयो भनेपछि ड्याम जाने प्लान भयो होइन।
पानी परेर पनि भ्याम हुन्छ।
भोलि जाने ड्याम 8 बजीको, 8 बजीको पर 9:20 30 बज्ने पुग्ने हुन्छ नि।
केही हुन्न के, केही हुन्न फुडै खाने अनि ल फुड खिच्ने फेरि योन बाद जान्छ है बाहिरमा। तिम्रो भनेको थियो नि त नयाँ ड्राइभिङ सेन्टर खुल्या भनेर, त्यो चाहिँ यही हो माथि, यहीले सुगाइदिया हुनसक्छ है होइन। दामी छ। यता उसको लागि रतनपुर भरतपुर भन्छ नि त नि यसलाई नि एरियालाई, यो एरियाको लागि चाहिँ दामी नि हो। अब यहाँदेखि थारू समाजको टोल आउँछ।
तिमीले पनि यस्तैमा पहिला सिक्या।
यस्तो पनि सिकाउँ
मेरो बाबु यसमा गएको 3-3 4
यहीमा हो क्या ट्रायल दिने भने यस्तो हुन्छ पो सेम।
अगाडिमा पछि लास्टमा कुनै कहाँबाट पैसा तिर्नु पर्छ र।
नजिकै चाहिँ झिक्नु, टिरेर झिक्नुपर्छ। ड्राइभर पनि यति छ, जान्न म तर। अब थारू समाजको आइगयो कि तिर्नदेखि हो हिँड्न के हेर्न के रेस्टुरेन्ट छ अरे नि पर्मिला,
ओइ त्यहाँ हेर, त्यहाँ कस्तो राम्रो
के होटल पो हो?
के को भन्छ
हाँ कुकुरको मासु, कुकुर मासु खानु
ऊ त्यो दीक्षाको कहाँबाट मगाउँछ कि?
हो। उयो हिँड्न अघिसम्म देखाइदिन्छु, त्यसपछि थारू समाज आउँछ, त्यसको यता भित्रको गएपछि ड्याम आइगयो, नजिकै छ है।
यस्तो
अझ मेरो कन्टेन्ट बन्नु अरूभन्दा। यो हेर यही है के भन्छन् रे, खतरा होटल हो के रेस्टुरेन्टै भनौँ न, थकाली रवाना, थकाली रवाना। बाई बाहिर चाहिँ बन्द थियो रोड भनेपछि खै बनाउने प्रोसेसिङमा के हो, ढाडपानी जाने बाटो पनि यो बाहिर भयो, त्यो पनि रहने रहेछ, बन्द रहेछ। सुधार केन्द्र कुन हो र साथी? हिँड्न हिँड्न भन्थ्यो त, मन्दिर बनाएर रहेछ। यही हो अघिको, यही हो क्या सायद। अब हामी चाहिँ पारि पराल देखिरहन्, पराल भन्छ नि त्यसले नि, त्योदेखि उता सायद
यिनी ऊ भएन कि ट्रेनमा रोगी भएन
बाँस के झ्याङ्दा
अघि कि अघि बसालेको छ नि त पराल।
यिनले हालिदिएको छोपेर पैसा दिने हामीसम्म बुढोहरू यसो
गइन्छ त्यहाँ गएर 9 बजेसम्म बसिन्छ, त्यसपछि 9 बजे
साथी
आमा
ब्याक टु होम। हिँड्न सकिन्छ रेटिक, फेरि फर्केर जान सकिन्छ त्यता। यिनीहरूले बोकेर लग्छन् क्या पालपालसँग।
ओइ ऋतिको पुरै हावै निक्लिएको
भिजन बरु हिँड्ने रहेछ नि यार नि बाबालाई
रन हो के
बिचरा जान्न नजान्न भनेर जबरजस्ती लिएर अरू त बनाऊ हिँड्न सकेन त।
भिजन यही हो नि हामी त सकिन्न। बलै जोसिए रहेछ यार म पनि यार।
म त साथीहरूसँग हिँडेर जहाँ गए पनि
यहाँदेखि बनाइरहेको रहेछ, नत्र त कहाँदेखि छ बाटो भनिरहेको छु म, सही खाइरहेको छु, बनाइरहेको छ।
यिनी ऊ भएर क्या याद आइरहेको झन् त गीतकै तालमा छैन, यहीँसम्म सुनिरहेको छु।
माया दिँदा धोका पाए भन्ने गीत हो कि नि भिजन साथी, के होइन र? बोल्दै बोल्दैन नि त यार, रिसे क्या। हामी क्याम्पसको नि परेन भन्दा यही क्याम्पस। भैँसी पालन रहेछ होइन गाई चाहिँ, राम्रो हो भैँसी पालन।
दुध दुहुन जाउँ कि जाउँ अरे दुध खानु जाउँ।
खाएर आउनु नि।
दुध खानु।
यो कुरा गरेर लानु पर्छ यिनीहरू है। भैँसी चाहिँ रहेछ यो ठाउँमा। गाइज अब हामी आयौँ ड्यामनेर। यो बाटो चाहिँ ड्याम जान्छ, सिधै गएपछि कहाँ जान्छ अरे?
यहीँबाट स्टार्ट गर त ल।
धारपानी
धारपानी हो यहाँ, धारपानी।
आशीर्वाद नदिनु
लास्टै हिँड्नु पर्दा
के उयो
च्याउ हो त्यो, च्याउ हो त्यो।
बोल न।
अब करिश्माले लिएर त आयो ड्याममा होइन।
यस्ता खुकुरीहरू लिएर आएर दिमाग खराब खुट्टीले
अनि म त यी दिन पनि पौडी खेलिहाल्छु बड्डा। खतरा रहेछ, भला रहेछ,
अब हिँड्न सक्छ जब हिँड्न सक्छस् न ऋतिक।
हल्का टाइम लाग्छ है, बाँसै बाँस रहेछ,
ऋतिक त बग्छ के हो, हुन त खानिहाल्छ, सानो यत्रो ज्यान छ।
चिप्लिन्छ कि। ओए पानी झऱ्यो
क्या आनन्द आउँछ यार।
जाँदाखेरि बड्डा, हेर लर्याङ लर्याङ गर्दै जाने हुन्छ बड्डा, खुट्टा दुख्छ क्या सर मेरो पाइटा लाग्यो।
होला यो
आज इङ्ग्लिस पढ्ने भनेको थिएँ, भयो खतम।
जाने हो पैसा लिएर आए।
म भिजेँ क्या यार साथी, म भिजेँ क्या यार, म पछि आउँछु, झार्दिएँ है तिमीले पनि है, बेसी गरेँ।
तिनवटा छन्
सिस्नो हो यो, लगेर जाऊ कि सिस्नोको उखायो तरकारी, सिस्नो आँतो गाउँतिर बेस डङ्गाली सिस्नो।
ओए बङ्गाली कृष्ण ऊ लाग्दैन। उसको आशिषको बाइकको हेलमेट त यहाँ रहेछ। हराएको कि यिनको?
हे भने होला नानीले। अझ हिँड्ने के रहेछ यार साँच्चै, अझै हिँड्नुपर्छ यहाँदेखि, त्यो बाँस कटाइपछि बल्ल आउँछ ठाउँ। र गाइस आयो फाइनली त्यो ठाउँ होइन रेटिक। यो चाहिँ लामै छ होइन, यतादेखि हाम्रो उता जान्छ, उतादेखि हेर्छ होइन। ठाउँ चाहिँ राम्रो छ, ब्युटिफुल।
हिजोमा आउन्न होला नि।
आउँछ हो यो र यही हो ठाउँ।
हो र ऊ पारि पनि ऊ त्यहाँ कहाँबाट जान्छ नि?
त्यो त बिचमा जानु बाटो हो, त्यहाँ त बिचमा जानु बाटो छैन।
मलाई ड्याम भनेको कस्तो भनेको थियो, त्यो बनाउँछ त सिमेन्टको ड्याम ठुलो। त्यही मात्र त्यही भनेको थिएँ।
म सेम त्यस्तै सोचिरहेको थिएँ।
हेर जस्ट भ्यू, वाउ।
ड्याम यसको नाम सौदी सन्ना क्या ड्याम भने।
म तिमीलाई हल्का नजिक गएर देखाइदिन्छु कसरी यहाँ बाटो छ। यो के को रुख हो यार? अनि यो चाहिँ बस्ने स्ट्यान्ड गर्ने ठाउँ छ, तल गएर देखाइदिन्छु म।
यस्तो बोल्नु
जेसुङ भने भ्यू चाहिँ बबाल छ है, हेर्न आऊ बसेका छन् माथि। के लाग्यो यार, छ्या बलै आएर रहेछ यहाँ। खोइ कहाँ पारिन, अघि हाँसु पनि पाले खान् क्या।
दामी छ नि, फोटो सोटो हान्नु त आउँछ जस्तो।
ओके छ नि त, फोटो हान्ने त्यही हो। त्यता चराहरू पनि बसेको हुन्थ्यो पहिला। जस्ट This view guys, पारी फुली तिमी गएछन्, केटा गएछन्, एउटा साथी भिजन डिप्रेसनमा गएछन् किन तिनी त्यतै छन्। अनि त्यहाँ पारी बिचमा त ठाउँ रहेछ जाने होइन, के बनाएको छन् तर थाहा छैन यो यहाँदेखि कसरी जान्छ भन्ने कुरा। यतादेखि घुमेर पनि मैले ट्राई चाहिँ गरेँ तर बिचमा चाहिँ जान खै आएर न कसरी गएँ, तर बबाल त ठुलै छ है। त्यहाँदेखि राउन्ड मारेर यतादेखि राउन्ड मारेर यहाँसम्म जो कि देखिन्न, यता गएपछि देखिन्छ, बस्ने ठाउँ पनि रहेछ। तर जे होस् लाएर बिहान रनिङको लागि अनि यसो हेर्न लागि राम्रै छ। गर्मी सिजन चलिरहेको नि त, हिँड्दै आएको माथिदेखि के हो बाटो भैँसीले लखत रहेको छ क्या गाडीले, अरे मान्छेलाई। ठाउँ चाहिँ बबालै छ।
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadline.
पारी जाने, पारी बस्ने ठाउँ पारी रहेछ बस्ने ठाउँ, हाम्रो त त्यही जान्छौँ होइन।
त्यहाँ जाने ए पारी बस्ने ठाउँ रहेछ त्यहाँ। त्यहाँ पौडी फुतुङ फुतुङ
बिचमा जाने बाटो छैन कि, डुङ्गा लगेर जान्छन् क्या, त्यहाँ जाने बाटो चाहिँ छैन है बिचमा, डुङ्गा भएपछि हुन्थ्यो। अब हाम्रो चाहिँ पारी जान्छ होइन, पारी कपालहरू पनि बसेका छन् क्या, डिस्टर्ब गर्न जानु भन्छन्। यही हो, म एउटा सर्ट हालेँ, एउटा सिनेमेटिक भिडियो बनाइदिन्छु, त्यति हो आज लाग्यो ल।
Is it really the end? Just so like a stranger, so far away from me. You said you're running for me, but I managed for our story. Baby, don't be sorry.